नेपाली बाइबलको इतिहास यहाँ करेक्ट गर्नु होला मलाई। 1812मा विलियम केरी र उहाँको मिसन जब कलकत्तामा आउनुभयो, उहाँहरूले बाइबल अनुवाद गर्ने क्रममा 1812मा बाइबल अनुवादको सुरुवात भएको थियो, मैले मेरो रेफरेन्स अनुसार है। एन्ड then 12मा सुरुवात भयो अनुवाद गर्न। अनि 1821, सन् 1821मा चाहिँ पहिलो नेपाली बाइबल विलियम केरीको टिमले नयाँ नियम चाहिँ उहाँहरूले बनाउनु भयो, जुन बाइबल लामो समयसम्म काम गर्यो इन्डियाको लागि, इन्डियामा बोल्ने नेपालीहरूको लागि। र बिचमा फेरि नेपाली मान्छेहरूलाई पनि त्यो भाषा नबुझेकोले गर्दा अर्को बाइबल अनुवाद भएको रहेछ, जसलाई पाल्पा भनिन्थ्यो, पाल्पा। सो नेपाली बाइबललाई नेपाला भनिन्थ्यो भने अर्को एउटा अनुवाद भयो, त्यो चाहिँ त्यसलाई पाल्पा भनेर नाम दिइयो, जहाँ सुसमाचारलाई मङ्गल समाचार है।
नेपाल त्यो चाहिँ नेवार भाषा, अहिले नेवार भाषालाई नेपाल भन्छन्।
सुन्नुहुन्छ बाइबल?
म त्यो तपाईँ नभनुन्जेल मलाई थाहा थिएन। तिनबाट नेपाली अनुवाद थियो, एक पूर्व नेपालबाट, एउटा केन्द्रबाट अनि एउटा पश्चिमबाट। अब पाल्पा पश्चिम भइहाल्यो,
नेपाला।
नेपाल भयो भने काठमाडौँको त्यो नेवार भाषा होला मेरो विचार। अब म ठिक थाहा छैन, तर हुनसक्छ, किनभने अहिले नेवारहरू हाम्रो भाषा नेपाल भाषा हो भन्छन्। अनि पूर्व कोनि के थियो, तर
अनि बाइबललाई चाहिँ धर्म पुस्तक भनिँदो रहेछ। धर्म पुस्तक लेखेको रहेछ बाइबललाई। अनि थुप्रै कुराहरू चाहिँ पछि परिवर्तन भए, प्रायः संस्कृत भाषा चाहिँ ज्यादा नेपाली बाइबलमा रहेछ।
हो, त्यो कारण विलियम केरी आउँदाखेरि पहिला संस्कृत भाषा सिकेको थियो, त्यसपछि बङ्गला भाषा सिके। अनि बङ्गला भाषा सिकेपछि बङ्गला बाइबल अनुवाद गर्नुभयो र बङ्गला भाषाको प्रथम खबर कागज केरीले स्थापित गर्नुभएको थियो। किनभने त्यसभन्दा अगाडि यो बङ्गला, I mean बङ्गालको भाषा, बङ्गला भाषा चाहिँ लेखित थिएन, त्यो बोल्ने काम मात्रै पाइन्थ्यो। अनि केरीले त्यो लेखित प्रशस्त हुनुपर्छ, I mean धेरैजनालाई सुनाउनु पर्छ भने छाप्नु पर्यो भनेर त्यो गर्यो। अनि त्यहाँ केरीले दक्षिण भारतमा भएको मिसनरीहरूको काम जस्तै गर्दै थियो, किनभने 1706 वर्षमा दुईजना जर्मनीबाट आएका मिसनरी त्यहाँ पुगेको थियो। अनि 6 वर्षभित्र तिनीहरू तामिल भाषाको बाइबल, I mean नयाँ करार निकालेको थिए। अनि झन्डै 90 वर्षपछि केरी बङ्गालमा आएको थिए। तर पहिला बेलायत शासन गरेको ठाउँमा बस्न सकेन, त्यसकारण के भन्छ,
East India Company, East India Company, the company company कुरा गर्दै हुनुहुन्छ।
इस्ट इन्डिया कम्पनी बेलायतको तिनीहरूको क्षेत्रमा आउनु मनाइ थियो, किनभने इसाई धर्म चल्यो भने हामी तिनीहरूमाथि छाप लगाउन सक्दैनौँ अघि। त्यसकारण तर अरू भाषाको लागि केरीले संस्कृत भाषामा बाइबल अनुवाद गर्नुभएको थियो। अनि यो अरू भाषाको बाहुनहरू ल्याएर संस्कृतद्वारा, संस्कृतदेखि त्यो भाषाहरू सारे, त्यसकारण धेरै संस्कृत शब्द नेपालीमा पस्यो त्यो बाइबलमा।
मङ्गल समाचार भन्छ। सुसमाचारलाई पहिला सुसमाचार थिएन, पछिल्लो भाषामा चाहिँ यो हाम्रो नेपाली बाइबलमा सुसमाचार आयो। लामो समय मङ्गल समाचार थियो, मङ्गल समाचार। एनिवे, म एउटा प्रश्न यहाँ लग्न चाहन्छु तपाईँलाई। यो 1914मा गङ्गाप्रसाद प्रधानले अनुवाद गरेको बाइबल हो, गोर्खे खबर, उहाँले नै सुरुवात गर्नुभएको गोर्खे खबर कागज भनेर। यो हामीलाई थाहा छ। म तर एउटा एकदम छोटकरीमा यहाँ लग्न चाहेँ। 1977 नेपाली बाइबलको हामी नेपालीहरूले पढ्न सक्ने खालको बाइबल, अलिकति आधुनिक नेपाली भाषामा लेखिएको बाइबल 1977, यसको इतिहास हामीलाई थाहा हुनुपर्छ। त्यसबेला हाम्रो नेपालमा बाइबल छापिँदैन थियो, नेपालमा कुनै पनि बाइबल नेपालमा छापिएको थिएन। So 1977 was the first year where we have the revised version, जुन हामी प्रयोग गर्छौँ त्यो चाहिँ न्यू रिभाइज्ड हो र यो बाइबल चाहिँ रिभाइज्ड भर्सन बाइबल यहाँ होइन र बेङ्गलोरबाट छापिएको थियो। यो बाइबलको अनुवादको छोटो इतिहास हेर्दै गर्दाखेरि चाहिँ मैले यो मान्छेको नाम म पाउल अङ्कललाई सोध्न चाहन्छु। तपाईँको बुवाआमा लामो समय इन्डियाको दार्जिलिङमा हुनुभयो अनि उहाँहरूको कथामा आधारित, उहाँ कथा रियल कथामा आधारित यो नरराज शमशेर जङ्गबहादुर राणा के साँच्चै बाइबल अनुवाद गरेको हो त? ल, किनभने यो इतिहासमा पढ्न सकिन्छ, त्यो किताबको नाम पनि हजुरले भन्न सक्नुहुन्छ। उहाँ नरराज शमशेर जङ्गबहादुर राणा वास्तवमा को थिए र उनी चाहिँ नेपाली हामी पढ्दैछौँ नि यो भन्दा पहिलाको बाइबल जुन 1977मा भयो, त्यो बाइबलको अनुवादमा नेपालबाट प्रतिनिधित्व गर्ने व्यक्ति यो हुन्। उहाँको बारेमा तपाईँले भन्नुहोस् न।
हो, गङ्गाप्रसाद प्रधान बाइबल छापेपछि 4 वर्षपछि 35 नातेदार साथै काठमाडौँ फर्किआए त्यो बाइबल लिएर र हामी स्कुल स्थापित गर्छौँ अनि विकासको कुरा, स्वास्थ्यको कुरा सिकाउँछौँ र बाइबल पनि सिकाउँछौँ। तर 2 हप्ताभित्र राणा शासन अन्तर भएको राजाले लु हाम्रो कानुन अनुसार इसाईहरू यहाँ बस्नु पाइँदैन, त्यसकारण हजुर फेरि तिमीहरू फेरि आफ्नो यहाँ भारततिर लाग्नु अनि बाहिर पठाए। त्यसपछि किनभने नेपालीहरू देशभित्र इसाई हुन सक्दैन थियो। गङ्गाप्रसादले गीत रचेको थियो, प्रभु अर्जी सुनिलेऊ, प्रभु अर्जी सुनिलेऊ, नेपालीले मुक्ति पाउने ढोका खोलिदेऊ। अनि अझै थियो, तर त्यो सुरुवात त्यही थियो। अनि नेपाल भर्खरै खोल्दै थियो, मिसनरीहरू त्यहाँ जानुभन्दा अगाडि कि ठिक अगाडि यो बाइबल अनुवादको सुरुवात भयो। त्रिभुवन फेरि शक्तिमा आउँदाखेरि
Let me show picture.
यो हजुर उहाँ चाहिँ काठमाडौँ छोड्नु पर्यो राणा भएकोले हगि। हजुरबा चाहिँ हजुरबा एउटा बिरसञ्चार हुनुहुन्थ्यो, तर तिनीहरू काठमाडौँ बाहिर जानु परेकोले उहाँ फेरि भारतमा आएको थिए र हामी घरिघरि आउनुहुन्थ्यो र बाइबल को संशोधन को लागि दार्जिलिङ आउँथ्यो र यो समितिमा बस्नुभएको थियो। म सानै थिएँ त्यतिखेर, तर उहाँलाई सम्झिन्छु। अनि त्यो समिति अब नयाँ करारको नि 68 साल तयार भयो होला, पुरानो करार अलिक पछि यो। अनि पुरो बाइबल के sir?
No, I think the New Testament and the Book of Psalm was he was part of the team as per this reference book.
Okay.
New Testament र भजन सङ्ग्रह चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो। भजन सङ्ग्रह सकिएपछि उहाँको देहान्त भयो त्यो किताबमा। त्यसपछि नयाँ करारको अनुवाद चाहिँ इन्डियाको टिमले गरेको थियो भनेर चाहिँ त्यो किताबमा भनेको छ। Okay,
Psalms and which I don't know.
Psalms and, oh sorry,
तपाईँले
Psalms and New Testament. Let me show you the real.
त्यो पहिला गरेको थियो,
हजुर, sorry, I was wrong. उसले हेर्नुहोस् त,
पुरानो करार।
यो अलिक ठुलो गर्नु त, यो के रहेछ? The Nepali Bible Translation team then proceeded with the updating the Old Testament. However, it had to do without Colonel Sipes. Yeah, so he was not there while doing Old Testament. So New Testament and the Psalms had been revised by the Translation Committee into much more up to date that easily understood by Nepali people in 1963. 1963मा नयाँ नियम र भजन सङ्ग्रह भयो। त्यसपछि कर्नेल साहबको देहान्त भयो र बाँकी पुरानो करार चाहिँ इन्डियाको टिमले मात्रै गर्नुभयो भनेर भन्छ।
हो, मैले सम्झेको नयाँ करार मात्रै भजन सङ्ग्रह बिना 62 सालमा तयार थियो। हो, अनि 68 साल पुरो बाइबल होला मेरो विचारमा, हो कि 77?
77. Yeah, that was the published year. Maybe might be earlier, but then published by 77.
A हुनसक्छ। 75 साल बाइबल सोसाइटी नेपालमा स्थापित भएको थियो।
That's right. अनि 80 सालमा चाहिँ नेपाली नयाँ नियम चाहिँ अनुवाद भएको 80 सालमा नयाँ नियम मात्रै
योभन्दा अलिक पहिले माथि नेपालमा ए तर यो पहिला दार्जिलिङबाट नेपाली नयाँ नियम
नेपालभित्र प्रकाशन भएको। हजुर हजुर, त्यो त धेरै पहिला भएको
भजन सङ्ग्रहसहित हितोपदेश र भजन सङ्ग्रह थियो मात्र। पहिला नयाँ नियम, त्यसपछि पुरानो नियम, दुईवटा किताब मात्रै थियो, दार्जिलिङबाट आउँथ्यो।
त्यो चाहिँ 1977मा होइन?
हो।
हो, त्यो होला।
तर त्यतिखेर दार्जिलिङमा मेरो बुवा 1960 वर्षमा नेपाल इसाई साहित्य सङ्घ बनाउनु भएको थियो, स्थापित गर्नुभएको थियो। र तिनीहरूले बाइबल सोसाइटीको लागि यो बाइबलको टाइप सेटिङ ठिक छ कि छैन जाँच्ने काम, किनभने टाइप हान्दाखेरि मान्छे गल्ती गर्छ कि त्यतिखेर यस्तो टाइपराइटरमा होइन, तर हरेक अक्षर त्यहाँबाट टिपेर यहाँ राख्नु पर्यो हातले पालो पालो। अनि त्यो एक पानाको टाइप मजाले बाँधेर अलग्गै राख्यो, त्यो प्रेसमा राखेर त्यो कागज त्यसमा छाप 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 गर्दै, तर त्यसमा गल्ती छ कि छैन त्यो नेपाल इसाई साहित्य सङ्घले त्यो प्रुफ रिडिङ गरेको थियो। तर बेङ्गलोरमा छाप्ने काम भयो, किनभने त्यहाँ ठुलो प्रेस थिए। अनि नेपाल इसाई साहित्य सङ्घ साथसाथै जीवन ज्योति प्रकाशन पनि स्थापित भएको थियो। अनि त्यो प्रेसद्वारा पहिला सानो किताबहरू, त्यसपछि अलिक ठुल्ठुलो किताब, तर त्यो बाइबल छाप्ने स्तरसम्म पुगेको थिएन, किनभने बाइबलको धेरै 1000भन्दा धेरै पाना छन् अनि हामी त्यो गर्न सक्दैनथ्यौँ। एउटा विधा, हिउँदको विधामा म त्यो जीवन ज्योति प्रकाशनमा काम गरेँ। अनि कागज यसरी मिलाएर पल्टाएर स्टेपल हाल्ने, अनि त्यो चाहिँ त्यो कामको लागि म भारतको घन्टाको 25 पैसा पाएँ त्यतिखेरको पैसामा।
घन्टाको
तर त्यतिखेर राम्रो, मेरो विचारमा राम्रो पैसा थियो। तर हुन्छ।
बिफोर अगाडि जानुभन्दा पहिला एउटा प्रश्न गर्छु, त्यसपछि उहाँहरूलाई समय दिन्छु। अहिले नेपालमा थुप्रै थुप्रै त होइन, 5 6, 6 कि 7वटा ट्रान्सलेसन, नेपाली ट्रान्सलेसन छ।
हो।
अब यो हामीलाई थाहा हुनुपर्छ किन धेरै ट्रान्सलेसन हो या।
हो, हुन्छ। सबभन्दा चल्ती यो अनुवाद भयो। अनि यो फेरि 95 सालमा नयाँ संशोधन भएको थियो। यो 20 सालपछि, लगभग 18 सालपछि नयाँ संशोधन भएर त्यो चाहिँ गिडियनहरूले माग्दाखेरि एकैचोटि आधा लाख 1 लाख नयाँ करार माग्थे। अनि त्यो धेरै फिजेकोले सबभन्दा चल्ती बाइबल त्यही हो। अनि मण्डलीमा प्रयोग गरेको पनि यो मात्रै थियो, त्यसकारण त्यो एकदम धेरै मण्डलीमा फिजेको थियो। 1974मा म एनसिएफमा गएँ। जम्मा 400 मान्छे त्यहाँ थिए। अनि तिनीहरू 800, देशभरिको 800 इसाईहरू मध्येबाट आएको थिए। त्यतिखेर त्यति मात्रै थिए। मेरो बुवा 74सम्म यो 4 वर्षको लागि काठमाडौँमा हुनुहुन्थ्यो। र त्यसपछि वीरेन्द्र राजाको के भन्छ महेन्द्र बितेपछि वीरेन्द्रमा मुकुट राख्नु तयार गर्दा गर्दै धेरै विदेशीहरू बाहिर पठाए। मेरो बुवा पनि आमा बुवा पनि जानु परेको थियो। तर त्यसभन्दा तिनीहरू जानुभन्दा 4 महिना अगाडि 4 महिनाको लागि म बुवासँग बसेर यो सरल नेपाली बाइबलको अनुवादको नयाँ करार केपी भट्टराईसँग गर्दै हुनुहुन्थ्यो। अनि म त्यो उहाँको काम हेर्दा त्यतिखेर म 4 वर्ष ग्रिक पढिसकेको थिएँ। अनि त्यसकारण म त्यो काम सिकेँ। सरल नेपालीको उद्देश्य नेपालको प्राय जनताहरू अरू भाषा घरमा बोल्थे कि, अनि अरू भाषा बोलेकोले नेपाली बाइबल त्यति बुझ्न सकेन। अनि म मेरो आफ्नो अनुभवबाट म प्रचार गर्दाखेरि यो एनएनआरबी नयाँ यो ठुलो बाइबल को म त्यो प्रयोग गर्दाखेरि क्याम्पस गएको छैन भने त्यो सबै शब्दहरू बुझ्दैन। अनि यहाँ सुर्खेतमा बस्दाखेरि म कोही भाइहरूलाई कसरी प्रचार गर्नु सिकाएँ। अनि हामी हप्ताको सुरुतिर त्यो पाठ, यो आउँदो शनिबारको पाठ सँगसँगै बसेर पढ्यौँ, अध्ययन गऱ्यौँ, अनि कसरी सिकाउने, प्रचार गर्ने यसबाट त्यसो सिकाउँदा अनि तिनीहरू एसएलसी मात्रै पास भएको भए सबै शब्द बुझ्दैन थियो। त्यसकारण धेरैजना भनौँ गुरुङ, राई, लिम्बू जनसङ्ख्यामा छन्, अनि तिनीहरू नेपाली त्यति राम्रो अब मौका पाएको थिएन। त्यसकारण तर बजारमा नेपाली चल्थ्यो, घरमा आफ्नो भाषा। त्यसकारण 6 कक्षाको स्तर, भाषाको स्तरमा सरल नेपाली बाइबल अनुवाद भएको थियो।
This is the one, सरल नेपाली। मैले एउटा मगाएको थिएँ, अहिले 12-1 बजी आइसक्यो होला, थाहा छैन, अब वर्षको आउँछ होला। यो सरल नेपाली बाइबल जुन तपाईँले भन्नुभएको, यो बाइबल एपमा चाहिँ 3-4वटा बाइबल छ। एउटा नेपाल समकालीन बाइबल छ, अर्को चाहिँ पवित्र बाइबल भन्ने एउटा समकालीन संस्करण अर्को छ, अनि पवित्र बाइबल भन्ने अर्को छ फेरि। त्यसपछि गएर फेरि अर्को नयाँ यो नेपाली नयाँ संशोधन जुन हाम्रो बाइबल हो, हाम्रो भन्नाले
यो चाहिँ यो ठुलो
हामीले प्रयोग गर्ने बाइबल। अनि सरल नेपाली बाइबल, सरल नेपाली पवित्र बाइबल जुन चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्छ र त्यो कमिटीमा उहाँ हुनुहुन्थ्यो भन्ने हुनुहुन्छ। यो बाइबल चाहिँ हामीले इन्डियामा पहिला 1997 को बाइबल हो, जुन चाहिँ पहिला हामीले प्रयोग गर्थ्यौँ, जहाँ औ औ भन्ने पाउनुहुन्छ तपाईँहरू। यो जब नेपालमा प्रकाशित भयो 1997मा, त्यसपछि हामी यो चाहिँ यहाँ नेपालमा त्यति प्रयोग गर्न छोड्यौँ। पहिला प्रयोग हुन्थ्यो, अनि अङ्कलहरूको पालामा चाहिँ उहाँले यही प्रयोग गर्नुहुन्थ्यो। पछि त्यो चाहिँ नेपाल बाइबल सोसाइटीले 1997मा निकालेपछि त्यो बाइबल चाहिँ अलिअलि बिस्तारै।
हो, किनभने त्यो म त्यो आऊ सम्झिन्छु।
Thank you Paul दाई। म चाहिँ तपाईँहरूलाई बाइबल ट्रान्सलेसन सम्बन्धी केही प्रश्न, उनीहरूले त्यस्तो खालको जिज्ञासा, इच्छा, या 1977 को बाइबल जुन चाहिँ मैले किन भने भनेपछि कतिपटक यो नेपाली क्रिस्चियनमा चाहिँ यो क्रिस्चियन जगतमा परमेश्वरले सबै जातिलाई प्रेम गर्नुहुन्छ, इभन राणा खानदानलाई पनि प्रयोग गर्नुभएको थियो है भनेर चाहिँ याद होस् भनेर चाहिँ हामीलाई याद होस् न। कुनै पनि उहाँको दृष्टिमा सबै जात जातिहरू चाहिँ उहाँले समान दृष्टिकोणमा प्रयोग गर्नुहुन्छ र प्रयोग पनि गर्नुहुन्छ भन्नुलाई चाहिँ म त्यो नरराज शमशेर जङ्गबहादुर राणाको जिकर गरेको। तपाईँहरूलाई के प्रश्न छ भने प्लिज यसको बारेमा सोधौँ, त्यसपछि हामी मिसनमा जान्छौँ अलिकति र अङ्कलको पनि कन्ट्रिब्युसन चाहन्छ। प्लिज केही प्रश्न, केही जिज्ञासा, केही छ या इभन त्यस व्यक्तिको बारेमा केही छ?
नरराज भन्ने व्यक्ति आफै विश्वासी हो कि वा बाइबल ट्रान्सलेट गर्नलाई कसैले उहाँलाई पैसा दिएर प्रयोग गरेको हो कि वा पढे लेखेका भएका उहाँलाई प्रयोग गरिएको हो कि कस्तो थियो के?
पैसा दिएर।
होइन, उहाँ चाहिँ इसाई हुनुहुन्थ्यो अनि नेपालबाट आउनुभएको थियो। नेपालको नेपाली र दार्जिलिङको नेपाली अलिक फरक छन्। एउटा नमुना, हाम्रो जेठो छोरो यत्रो थियो अनि कपाल छोटो, हाफ प्यान्ट लगाएको, हामी धरान पुग्यो अनि त्यहाँको मान्छे ए कति राम्रो नानी, कति राम्रो नानी भन्थ्यो। अनि बेकी ह्याट तिनीहरू यो केटो हो भने देख्दैन कि क्या हो? होइन, मैले पनि म सानो दार्जिलिङमा हुर्किँदाखेरि सबैजना केटाकेटीलाई दुवैलाई नानीहरू भन्थे, तर यता चाहिँ केटालाई नानी भन्दैन, बाबु भन्छन्। अनि दार्जिलिङमा जो जसलाई हामी बाबु भन्छन्, यहाँ चाहिँ बुवा भन्छन्। अघि त्यसकारण नेपालकै मान्छे चाहिएको थियो। अनि इसाई मध्ये एकदम थोरै थिए। अनि उहाँ चाहिँ अरू मिसनरीहरूसँग चिनजान भएकोले उहाँलाई तपाईँ यो समितिमा काम गर्न चाहनुहुन्छ कि, एकदम खुसी हुनुहुन्थ्यो। अब तिनीहरूको यात्राको लागि बाइबल सोसाइटी पैसा दिन्थ्यो होला, अनुवादकहरूको लागि पनि पैसा दिन्थ्यो होला। अनि म निश्चय थाहा छैन त्यो आर्थिक कुरो, म केटा मात्रै थिएँ त्यतिखेर। तर अब त्यति भन्छु।
Just to add on top of this one, मैले अर्को किताब पढ्दाखेरि चाहिँ उहाँको बारेमा चाहिँ अन्त पाइनँ, तर एउटा इतिहास छ तपाईँहरू जो पढ्नु चाहनुहुन्छ, नेपाली इतिहास ऋषिकेश शाहको इतिहास पहिला एकदम चलेको थियो, आजभोलि त्यति मन पराउँदैनन् उहाँलाई। त्यति कारण ऋषिकेश शाहको इतिहासमा उहाँको बारेमा छ, otherwise his name was not even mention anywhere. अनि उहाँको किताबमा छ। अनि र उहाँ चाहिँ राणा खानदानकै हो। पहिला राणाहरूले चाहिँ अङ्ग्रेजी पढ्थे है, राणाहरूले अङ्ग्रेजी पढ्ने र उहाँले चाहिँ राणाहरू लगाएर अङ्ग्रेजी राम्रो पढ्नुहुन्थ्यो अरे, राम्रो अङ्ग्रेजी बोल्नुहुन्थ्यो। त्यस कारणले गर्दा अङ्ग्रेजी चाहिएको थियो उहाँलाई पनि बाइबल अनुवाद गर्नेहरूलाई, त्यस कारणले पनि उहाँले चाहिँ त्यो।
हो, अब नेपालको मेरो बुवा दार्जिलिङ आउँदाखेरि नेपालीहरू पढ्नु सक्ने नेपालीहरू 2% मात्रै थिए पुरो देशमा। किनभने कोही बाहुन बाहेक कोही पनि पढ्दैन थियो, बाहुन राणाहरू तिनीहरू मात्रै पढ्थे। अरू पत्र चाहियो भने कोही सचिव खोज्नु पऱ्यो कि, पत्र पायो भने सचिव यो मलाई पढ्नु बन्नु परेको थियो। त्यस अवस्था त्यही थियो। अहिले धेरै विकास भएको छ। हुन्छ,
यो किताबको रिसोर्स यहाँ छ, then Nepal's Door Open by, I can't pronounce the, I say Alma again, but you can pronounce That's उहाँको आमा हुनुहुन्छ।
ठिक छ। Alma Higgins.
उहाँ चाहिँ लास्टमा 2014मा नेपाल आउनुभएको थियो।
No, last time she was here.
And then
She died in 23, February.
2023मा चाहिँ उहाँको मृत्यु भयो। यो किताब चाहिँ यहाँ छैन, यदि पछि भयो भने केही पेजहरू छ, मैले यहाँ उहाँले पठाउनु भएको पेज यहाँ लेखेर राखेको छु। यो पेज हो केही जुन इतिहासबाट नै मैले लेखेको। These are the page, few pages.
It has a little history there about his conversion, it says.
Yeah, it's here. I think it's here when he talks about.
In italics.
उहाँले चाहिँ लेख्नु भन्नुहुन्छ, यो उहाँले भनेको कुरा हो जुन उहाँलाई कर्नेल साहेब भन्नुहुन्थ्यो, जुङ्गी बाजे भनेर भन्छ भनेर उहाँले जुङ्गी बाजे भन्नुहुन्छ, किनभने उहाँले जुङ्गी बाजे
त्यो सुनेको थिएन
हो। तपाईँले कहाँबाट जुङ्गी बाजे भनेर कहाँ लेखेको छ त्यो कता मैले पढ्नुपर्छ, जुङ्गा छ, कर्नेल साहेब चाहिँ उहाँले भन्छ।
होला पनि।
Any questions?
भनेपछि विलियम केरीले जसरी नयाँ करार उहाँले अनुवाद गर्नुभयो, त्यसपछि चाहिँ गङ्गा प्रसाद प्रधानले गर्नुभयो।
प्रधान त्यो 1940मा भयो, त्यसपछिको कुरा गर्दैछु।
त्यसपछि चाहिँ भनौँ न गङ्गा प्रसाद प्रधानले गर्दै गर्दा उहाँको बाबा चाहिँ त्यति बेला हुनुहुन्थ्यो कि हुनुहुन्थेन सर?
होइन, मेरो बुवा जन्मेको थिएन। किनभने त्यो अनुवाद पछि 7 वर्षपछि मात्रै मेरो बुवा जन्मिनु भयो।
गङ्गा प्रसादले जुन अनुवाद गरिसकेको, हजुर,
छापेको बाइबल छाप्ने वर्षदेखि अझै 7 वर्ष थप्यो भने मेरो बुवाको जन्म भयो।
14 plus 21,
त्यसकारण हो। अनि विलियम केरीले द्वारा छापेको त्यो कता गएको गयो, म त्यो कतै छैन जस्तो छ कि।
100 वर्ष भइसक्यो, 100 वर्ष भएको थियो त्यो बेला, त्यस बेला 100 वर्ष by then when
हो, त्यसकारण 100 वर्षभित्र कागज कुहिएर जान्छ कि। अनि म यहाँ सुर्खेत आउँदाखेरि त्यो गङ्गाप्रसादको बाइबलको पानाहरू बिस्तारै पल्टेन भने ट्वाक्कै फुट्थ्यो। त्यसकारण एकदम यो त्यो कागज एकदम प्राचीन भएकोले धेरै मुस्किलले प्रयोग गर्नु सक्यो। तर त्यो भाषा कस्तो कस्तो लाग्यो, अलिक बिन्दै आवाज थियो।
लास्ट क्वेसन के छ ट्रान्सलेसन सम्बन्धी?
ट्रान्सलेसन सम्बन्धी नेपाली बाइबल पहिलो पवित्र बाइबल हो, त्यो ट्रान्सलेसन हुँदाखेरिमा इङ्ग्लिस कुन बाइबलबाट ट्रान्सलेट भएको थियो, अर्थात् कुनै अन्य भाषाको बाइबल थियो र त्यो नेपालीमा पछि ट्रान्सलेट भएको?
हो, त्यो चाहिँ अब त्यो पहिलोको म खास थाहा छैन, तर त्यतिखेर चल्ती भाषाहरू
सरी।
ए यस्तो छ, यो जोड्नुहोस्। हुन्छ, त्यतिखेर मेरो बुवा समितिमा हुने कारण उहाँले ग्रिक र हिब्रू अध्ययन गर्नुभएको थियो। अनि जिम ब्रोडी पनि स्कटल्यान्डको मिसनरी, ग्रिक हिब्रू पनि पढ्नुभएको थियो सेमिनरीमा। त्यो सबैजनाले गर्छ। त्यसकारण अङ्ग्रेजी अब Revised Version, New English Bible, New English Bible बेलायतबाट आएको अनि त्यो पनि एकदम साहित्यिक अङ्ग्रेजी हो। किङ जेम्स 550, 450 वर्ष अगाडिको साहित्यिक भाषा, अनि त्यसमा कोही शब्द बदली भएको छ कि लोप भएको छ। त्यसकारण म घरमा हुँदा बुवाबाट एउटा किङ जेम्स बाइबल पाएँ। बाइबल स्कुल जाँदाखेरि त्यो त्यति चल्दैन थियो, किनभने भाषा प्राचीन भएकोले। अब गङ्गाप्रसादको भाषा 100 वर्ष अगाडिको मात्रै हो हगि, 400 वर्ष अगाडिको भाषा के कस्तो होला कि धेरै फरक हुन्छ। जसो किङ जेम्समा thee, thou, thy, thee तिमी, thy तिम्रो, त्यो त्यसो भन्छन्। अनि तपाईँलाई you भनिन्थ्यो। अब हाम्रो भाषामा अहिले you चल्छ, thee, thou त्यो लोप भयो, किनभने सबैलाई एक नासको आदर देखाउनु पर्यो भनेर। म सानो हुँदा त्यो बाइबलमा मात्रै त्यो शब्दहरू पाउँथ्यो, बाहिर पाउँदैन थियो। अब अर्को शब्द लेट, किङ जेम्समा लेटको अर्थ छेक्नु, अहिले लेटको अर्थ छुट्टै, I mean अनुमति दिएको, उल्टो माने निस्क्यो कि, किनभने शब्द बदली भइहाल्छ, हरेक पुस्ता नयाँ अनुवाद चाहिन्छ। अहिले ESV king James प्रयोग गरेको ग्रिक भाषा अनुसार अनुवाद भएको छ। NIV अलिक फरक हुन्छ।
I'm trying to get, because it didn't go inside, so if I can get internet.
ए यता पछाडि पछाडि हेर्नु
Google try गर्ने
He tried it.
गएन, हुन्छ, के हुन्छ
I'll just try to find out. So, if केही छ अरू प्रश्न, नत्र भने म चाहिँ अर्को टपिकमा म गर्छु।
हुन्छ।
के छ? सो किनभने यो इतिहास अन्त छैन, नभएकोले गर्दा अलिकति इच्छा भएको, किनभने I didn't get this thing in Cindy book. उहाँ राजेन्द्र रङ्गको किताब पनि पाइनँ। अनि त्यसपछि अर्को सरको हजुरको टिचर के अरे त्यो म्याम हजुरको टिचर्स उर्गेन के अरे गाइड गर्ने टिचर्स हुनुहुन्छ नि, उहाँले लेख्नु भएको छ नि किताब एउटा, नेपाली इतिहास लेख्नु भएको छ। उहाँको किताब पनि पाइनँ मैले, त्यस कारणले गर्दा यो इतिहास इन्ट्रेस्ट लाग्यो।
हो।
Now coming back to the point, मिसनको बारेमा तपाईँ सुर्खेतमा आउनुभयो अनि पास्टर अङ्कल पनि सुर्खेतमा पहिलेदेखि आउनुभएको, अलिकति केही कुरा अङ्कलले सेयर गर्नुहोस् न, पहिला कस्तो हुन्थ्यो सुर्खेतको मण्डली इतिहास अहिले त थुप्रै छौँ होइन, पहिला कुन प्रकारको हुन्थ्यो? तपाईँले 25 रुपियाँमा काम गर्नुभयो हुनुहुन्छ, अनि अङ्कलबाट सुनौँ अलिकति इतिहास।
मभन्दा उहाँ अलिक पहिला यहाँ सुर्खेत
पहिला उताबाट जता सुरुवात गर्नुहोस्, त्यसपछि उहाँले जोड्नुहुन्छ अलिकति।
हामी 45 वर्ष अगाडि आयौँ, 1980, 79, 78मा अर्थ 78 साल आइएनएफको प्रथम टोली यहाँ आइपुगेको थिए।
79.
अनि तिनीहरू यहाँ काम स्थापित गरेको थिए। त्यो पहिलो साल के कस्तो थियो म धेरै थाहा थिएन, तर एकजना नर्मन भन्ने बिरामी पोखरा पठाएको थिए उपचारको लागि। अनि म आउँदाखेरि अब हाम्रो जेठो छोरो जन्मिएपछि म यहाँ आएँ। अनि 2 हप्तापछि बेकी आउनु भएको थियो जेठोसँग। त्यो पहिलो क्रिसमस हामी क्रिसमस भोजको लागि लगभग 8-10 जना थियौँ।
Norman पनि हो, नर्मन जीपीबाट आएर विश्वास भयो।
नर्मन र श्रीमती, नर्मन जिपीबाट फर्किआउनु भएको थियो।
अनि त्यहाँ विश्वास गर्नुभयो।
अनि
त्यहाँ विश्वास गर्नुभयो।
होला, I think या इसाई।
Oh yes, he was already Christian.
अनि उहाँको श्रीमती अनि दुवै बिरामी इसाई भएको यहाँ आएको थिए। र बेकी र म र दार्जिलिङबाट आएर आइएनएफसँग काम गर्ने छितन अनि अर्को एकजना
Elizabeth Hassler.
Elizabeth ह्यास्लर हो, हामी थियौँ हाम्रो पहिलो क्रिसमस भोजमा। त्यसपछि त्यो अर्को साल ह्यास्लर फेरि पोखरा जानुभएको थियो। अनि 6 हप्ताको लागि बेकी र म र अमर मात्रै सङ्गति गऱ्यौँ। त्यो हामी अमर थापा लेक फार्सको व्यक्ति
अनि अमर कहाँबाट आउनुभयो? अमर कहाँ तर कहाँ यीशु ख्रीष्टको बारे सुन्नुभयो? भन्नुहोस्, अमर कहाँबाट यीशु ख्रीष्टको बारे?
भारतबाट सिक्नुभएको थियो।
अनि ब्याप्टिस्मा त्यहाँ लिनुभयो।
हजुर, बाप्टिस्मा पाइसकेर भारतमा यहाँ फर्किआएको अनुभव थियो। त्यसपछि
अनि अर्को एकजना मलेरियाको, मलेरिया इराडिकेसन प्रोग्राम नेपालगञ्जको।
हो, तपाईँ चिन्नुहुन्छ नेपालगञ्जबाट आएको औल
हो, बेन्जामिन श्रेष्ठ।
बेन्जामिन हो। उहाँ कोही कोही बेला आउनुहुन्थ्यो, किनभने उहाँको काम धेरै जसो सहर बाहिर थियो। अनि तर यहाँ सुर्खेतमा हुँदाखेरि आउनुहुन्थ्यो। त्यस्तै हाम्रो कुष्ठरोग नियन्त्रण योजनाको कर्मचारीहरू पनि टिकराम जस्तै बाहिर काम गर्नुहुन्थ्यो अनि यहाँ फिल्ड काममा। अनि जतिखेर अफिसमा आउनुभयो, शनिबार पऱ्यो भने आउनुहुन्थ्यो। अनि पछि अलिक धेरै समय त्यहाँ हुनुहुन्थ्यो। हामी पहिला नर्सहरूको ढोकाभित्र सानो कोठामा सङ्गति गऱ्यौँ। त्यसपछि ह्यास्लर गएपछि हाम्रो ढोकाको अगाडि के भन्छ त्यहाँ,
पेटी।
पेटी जस्तै तर अलिक फराकिलो, त्यहीँ बस, त्यहाँ सङ्गति गऱ्यो। हामी बाहिर थियो, हामी माथि छत थियो, अनि हामी गीत गाउँदाखेरि मान्छे यसरी हेर्थ्यो, यसरी हेर्थ्यो, आउँथ्यो, अलिक पर बसेर सुन्थ्यो। अनि म सुसमाचार सकेसम्म प्रशस्त अनि स्पष्ट बोल्न कोसिस गरेँ। अनि बिस्तारै बिस्तारै मान्छे आउन थाले, अघि विश्वासमा आउन थाले। पहिला बिरामीहरू मात्रै, तर त्यसपछि हाम्रो घरमा सहयोग दिने खर्क, अहिले खर्क सारू हुनुहुन्थ्यो। त्यसपछि खर्कको बहिनी गङ्गा, त्यसपछि दिपा अधिकारी, अनि त्यस्तै यता उताबाट दुई तिनजना दुई तिनजना आउँथे। अब खर्कको आमा पनि हाम्रो घरमा काम गर्नुहुन्थ्यो, तर खर्क बाहिर बारीमा। एक दिन घरमा रिसाएर एउटा सिसा फुटाल्यो अघि, अनि आमा आएर हेत छोरो इसाई भएर के काम, यस्तो झगडा गर्छ। त्यसकारण मैले खर्कसँग कुरा गर्दाखेरि, सुरेन्द्र सारूसँग कुरा गर्दाखेरि येशूबाट क्षमा पाइसकेको छौ, तर आमाको मन दुखेकोले आमाबाट पनि क्षमा माग्नु पर्यो, ताकि हाम्रो बिचमा के तितोपन नबढोस्। अनि गएर माफ माग्यो। अनि भोलिपल्ट आमा आएर ए मलाई क्षमा मागेको थियो, अचम्म कुरा, किनभने त्यो समाजमा चल्ती कुरो होइन। बिदाईको बेला कर्मचारीहरू त्यस्तो भन्छन्, तर वास्तवमा दैनिक रूपमा एकअर्कालाई दुःख दियो भने एकजना यता जान्छ, अर्कोजना यता जान्छ, भेट्दैन हो कि कुरो गर्नु छोड्छ। तर माफ मागेपछि क्षमा पाएकोले हामी माफ माग्न सक्छौँ। अनि त्यसले गर्दा त्यो शनिबारदेखि आमा पनि चर्चमा आए। हाम्रो पहिलो वर्ष लेक फर्सबाट कि गुमीबाट के तिन चारजना आउनुभएको थियो। तिनीहरू जेलमा तेस्रो पटक भर्ना हुनु पर्यो।
भर्ना जानुभयो, जेलमा भर्ना जानुभयो जेलमा।
अघि किनभने इसाई भएको थिए, पक्राउ भयो, फुत्क्यो, अनि घर गएपछि अझैसम्म इसाई हुन्। त्यस कारण फेरि दुई पटक, तेस्रो पटक, अनि जेल जाँदा जाँदै हाम्रो घरमा निस्किआए। हाम्रो घर होइन, त्यतिखेर फ्लो ह्यामिल्टन को डेरामा निस्क्याएर हामी सँगसँगै प्रार्थना गऱ्यो अनि उत्साह दिन कोसिस गर्यो। त्यसको लागि हामी कहाँ आउनुभएको थियो। अनि तर मुस्किल छ अघि त्यो समय। हामी जानुभन्दा अगाडि हामी कुन पाण्डेको होइन, what Pandey's house were we staying in?
I don't know his first name.
Yeah,
It's 86 to 89 we stayed there. First we were Fasten's Garden,
पहिला हामी माथि
in Bitra.
क्लिनिकदेखि अलिक माथि थियौँ। त्यसपछि अमेरिका गएर फर्किँदाखेरि हामी तल यो एकजना पाण्डेको घरमा बस्यौँ यहाँ। अनि हाम्रो छत मुनि त्यो एउटै ठुलो कोठा थियो। अनि मण्डली त्यसमा अटेकोले हामी त्यहीँ बेला हुन्थ्यो। अनि त्यहाँ लगभग 2 सालपछि अब दोस्रो साल प्रभु आएर सन्डे स्कुल तल हामी त्यो बालसङ्गति तल भइरहेको थियो। प्रभु तिनीहरूलाई जम्मालाई गाली दिएर तिनीहरू छोडे। तर माथि एकजना प्रभु माथि पुगेर पछि के भन्यो भने एक माथि पुग्दाखेरि अमर थापा प्रचार गर्दै हुनुहुन्थ्यो। अनि प्रभु पसेपछि ए पनि गरेन, तर प्रचार गरिराख्यो। अनि पछि त्यो प्रभु के भन्यो भने, आहा, यति राम्रो कुरा थियो, म अझै सुन्नु इच्छा थियो। अनि पछि तिनीहरू प्रभु भोज गर्दै थियो। अनि हेर्दाखेरि रोटी छ, सबै बाँडेर खाए। अनि त्यसपछि कचौरा, तर रगत थिएन, त्यो के रस थियो। अनि त्यो खाएको थियो। तर तल झर्दाखेरि दुई तिनजना हाम्रो भान्साको कोठाको ढोकाबाट निस्केर उतै गयो। अरू चाहिँ बाहिर जाँदाखेरि 23जना पक्राउ भयो। हामी अझै 1.5 वर्ष जति त्यहाँ थियौँ, 1.5-2 वर्ष अब सम्झिँदैन। तर त्यो पक्राउको 23 वर्षपछि हामी फर्किआयौँ सुर्खेतमा। अनि 23वटा नयाँ मण्डली थिए, जम्मा 24 मण्डली।
त्यस बेला कतिवटा मण्डली भन्नुभयो? के भन्नुभयो?
7,
24 मण्डली थिए, 23वटा थपिएको थियो। 23जना पक्राउ भएको थियो, 23वटा थपिएको थियो।
ए
त्यसकारण यो बेसीमा 24वटा मण्डली जम्मा थियो। अनि
कति सालतिर भन्नुभयो?
हामी
कति सालको कुरा हो?
2010.
ए
The Pakrao, 1987.
2010मै।
2010।
One question अन्त त्यो तपाईँहरूको भेट कहिले भयो? त्योबाट सुरुवात गरौँ।
हाम्रो भेट नेवागञ्जमा पहिला, किनभने हामी नेवागञ्ज भएर माथि आउँथ्यौँ अनि बाटो खन्दै थियो।
नेपाल म त्यतिखेर नेपाल
त्यसकारण म पहिलो आउँदाखेरि पोखरादेखि सुर्खेत पुग्नु 5 दिन लाग्यो ल्यान्ड रोभरमा। अनि त्यसकारण हामी बुटवल बस्यौँ, हामी
Lamahi, no, somewhere else. It was Lamahi we had to stop.
Lamahi यो दाङ जाने गोराई जाने बाटो अन्तर, अनि फेरि नेपालगञ्ज, फेरि चिन्छु, नेपालगञ्जदेखि चिन्छु एक पुरो दिन लाग्यो। अनि त्यहाँ मण्डलीमा हामी निस्क्यौँ, राम्रो कुरो थियो। र धेरै जसो यहाँ पहिला हामी बप्तिस्मा दिँदैन थियो, तर मान्छे बप्तिस्माको लागि तयार गर्दाखेरि तल नेपालगञ्ज कि रूपन्देही पठाउँथ्यो। हामी रुपाइदियो।
रुपेडिया।
अनि किनभने रुपाइदियो गयो भने पक्राउको कुरो छैन। तर त्यो त्यो पक्राउभन्दा अगाडि यहाँ मैले अमरलाई बप्तिस्मा कसरी दिने, कसलाई दिने सबै सिकाएर उहाँको भनाइ मसँग नआउनु होला, तर उहाँ चाहिँ यहाँ पूर्वतिर कुनै खोलामा गएर त्यहाँ बप्तिस्मा दिनुभएको थियो।
Luki Luki.
तर त्यसपछि पक्राउ भयो।
मेरो एउटा प्रश्न, त्यो 23वटा मण्डली भइसकेपछि त्यो एउटै सम्प्रदायको थियो कि फरक फरक सम्प्रदायहरू सङ्गति गर्थे?
हजुर, अलगै, किनभने पहिला हामी यहाँ हुँदाखेरि नेपाल इसाई सङ्गति मात्रै थियो अनि एनसिएफ भनिन्थ्यो।
2010
त्यसकारण यहाँ मण्डली स्थापित हुँदाखेरि हामी एनसिएफसँग दर्ता भएको थियो। त्यो अलिक पहिला हामी जानुभन्दा कुनै म थाहा छैन, एजीको मान्छे मण्डली मण्डली गएर ल हाम्रो सम्प्रदायसँग गर्नु कुरो गर्दै थियो। तर हामी त एनसिएफ भइहाल्यो, किनभने म 74 सालमा एनसिएफमा गएको थिएँ। त्यहाँ नेपालको आधा इसाईहरू त्यहाँ आइपुगेको थिए, 400 जना।
अब एकैछिन म गुमीसँग धेरै जोडिएको छ, गुमी लेखवर्षा भन्नुभयो तपाईँले, अनि गुमीसँग, अनि त्यहाँ आउने व्यक्तिहरू गुमीको मान्छेहरू थिए भन्नुभएको थियो बिचमा, तपाईँले गुमीबाट पनि आउनुभएको थियो। अनि गुमीको इतिहाससँग सुरुवातमा चर्चको बारेमा गुमीको चिन्ह आउँछ, म अङ्कललाई सोध्छु गुमीको बारेमा अलिकति, गुमी र सुर्खेत कसरी?
यो चाहिँ गुमी चाहिँ 2029 सालदेखि सम्बन्धित छ। र गुमीको इतिहास हेर्दाखेरि नेपालगञ्ज ज्योति निवाससित जोडिएको छ। कसरी जोडिएको छ भने यो 2024-25 सालदेखि गुमीको सङ्गति नेपालगञ्ज ज्योति निवाससँग जोडिएको छ। र खजुरामा त्यहाँनिर 4 परिवार यता सुर्खेतबाट गएका थिए। एउटा बुद्धसिंह गुरुङ, एउटा गोपाल थापा, अर्को गम्भीर सिंह गुरुङ र यो 3 परिवार र अर्को एउटा परिवार चाहिँ छविलाल थापा। छविलाल थापाको धर्मपत्नी उहाँ चाहिँ गुमीसँग जोडिएको हुनाले 2024-25 सालबाट नै नेपालगञ्जमा उनीहरू ज्योति निवास बन्नुभन्दा पहिला त्यहाँ नेपालगञ्ज बजारमा एउटा बेलदार मोहल्ला भन्ने उसमा उनीहरू चाहिँ घर भाडामा राई बाबुले, बर्नबास राईले चाहिँ सङ्गति चलाउनु हुनेछ, सङ्गति चलाउनु हुनेछ। त्यो मैले अहिले मनमा आएन त्यो व्यक्ति कसको घरमा हो। र 2027 सालमा ज्योति निवास बनेको रहेछ र उद्घाटन भयो। 2027 सालमा त्यो मण्डली उद्घाटन हुने बेलामा पास्टर रबर्ट कार्थर पहिलो व्यक्ति चाहिँ ज्योति निवासमा त्यो उद्घाटन गर्नको लागि चाहिँ बोलाउनु भएको रहेछ। यो ज्योति निवास मण्डली भवनको लागि प्रार्थना गर्ने र त्यसलाई सहयोग पुर्याउने चाहिँ एकजना मिसनरी हुनुहुनेछ अमेरिकाको, मिस्टर अमसक भन्ने, जो उहाँ त्यतिखेर रुपैडियामा चिल्ड्रेन होम र एउटा सानो क्लिनिक चलाउनु हुनुहुन्छ। र गुमीको सन्दर्भमा चाहिँ 24-25बाट नै विश्वासीहरू गुप्त रूपमा भेटघाट गर्ने, आने जाने काम गर्दा रहेछन् नेपालगञ्ज अनि गुमी। पछि त्यहाँ अलिकति विरोध भयो गाउँबाट। त्यो गाउँबाट विरोध भएपछि फेरि उनीहरू अलि सेलाए। सेलाइसकेपछि जब मैले 2028 सालमा प्रभुलाई ग्रहण गरेँ र एक वर्षपछि म फेरि गुमीमा आएँ। गुमीको विश्वासीहरू चाहिँ नेपालमा जानुभयो, हामीलाई भेट्न आउनुहोस्, हामीलाई सङ्गति दिन आउनुहोस् भन्नुभयो। र 29 सालमा म गुमी आएँ, त्यहाँको विश्वासीहरूसँग भेटघाट गरेँ। त्यतिखेर नरबहादुर घरती, पदमबहादुर घरती, तुलसा श्रीस, पद्मा थकाली उहाँहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो। अर्को भीमबहादुर श्रीस, तुलसा श्रीस, पद्मा थकाली, नरबहादुर घरती र पदमबहादुर घरती, उहाँहरूलाई मैले 29 सालको जेठको महिनाको सुरुमै भेटेको हुनुपर्छ। अनि हामी एक हप्ता बस्यौँ र त्यही सालमा बर्नबास राई र म आएर त्यहाँ उनीहरूलाई सङ्गति दिएर फर्क्यौँ। बर्नबास राई र म सँगै जहाजमा आयौँ। त्यतिखेर खजुरा सुर्खेतको भाडा 60 रुपियाँ थियो, प्लेनको भाडा।
जहाज उड्ने जहाज कि कहाँबाट?
उड्ने जहाज खजुराबाट सुर्खेत, खजुराबाट
हेलिकप्टर थियो त्यसो भए यहाँ?
नै नै त्यो सानोवाला थियो, ट्विनेटर सानोवाला थियो, 19 सिटवाला। हामीलाई 60 रुपियाँ थियो। म फर्किने बेला चाहिँ पैदल गएँ, बर्नबास अङ्कल चाहिँ फेरि प्लेनमा जाने। त्यसपछि 30 सालमा, 2030 सालमा गुमीको विश्वासीहरूलाई यहाँ पक्राउ परेछ। पक्राउ परेर उनीहरूलाई छोरा मान्छेलाई 3 महिना, छोरी मान्छेहरूलाई डेढ डेढ महिना जेल तोकेछ सरकारले। र उनीहरूलाई जेलमा 30 सालमा राखिसकेपछि म 30 सालमा बाइबल स्कुल पढ्न गएको थिएँ। बाइबल स्कुलबाट फर्केर आउँदा मैले उहाँहरूलाई पनि भेट्न आएँ। त्यो वैशाखको महिना हुनुपर्छ, म बाइबल स्कुलबाट 30 सालमा फर्केर आएपछि उहाँहरूलाई चाहिँ जेलमा भयो पहिलोचोटि। त्यसपछि 33 सालमा म बाइबल स्कुल पढिसकिसकेपछि 2033 सालको पुसको महिनामा म फेरि गुमीमा आएँ परिवार साथ। अनि उहाँहरूले चाहिँ हामीलाई बोलाउन जानुभएको थियो, हामीलाई एउटा प्रचारक चाहियो भनेर। त्यतिखेरसम्ममा गुमीमा एउटा मण्डली घर उहाँहरूले बनाउनु भएको थियो सबै मिलेर, करिब करिब 50-55 जना अट्ने चाहिँ मण्डली घर बनाउनु भएको थियो। र त्यतिखेर उहाँहरू 30 सालमा जेल परेर निक्लेर हामीलाई म 30 सालको पुसको महिनामा गुमी आएँ। त्यतिखेरसम्म म सुर्खेतमा आइसकेको थिएन। 30 सालमा होइन, 33 सालमा आएको हुँ। 33 साल पुसमा आएँ। पुस, माघ, फागुन, चैत, वैशाख 5 महिनापछि गुमीमा अलि सतावट भयो। त्यो सतावट निकै ठुलो भयो। सिडिओ, डिएसपी, डिएफओ अनि यो जिल्लाको जिल्ला न्यायाधीश उहाँहरू चाहिँ भ्रमणमा जानुहुने रहेछ वर्षमा एकचोटि कि दुईचोटि। त्यो वैशाखको महिना परेको थियो, वैशाखको सुरुवातमै घोडामाथि चढेर चाहिँ गएको भ्रमण टुरमा। त्यो बेलामा गुमीमा गएपछि त्यहाँ हामी सङ्गति भइराखेको थियो। मैले अघि नै भने पुस, माघ, फागुन, चैत, वैशाख, वैशाखको 1 कि 2 गतेतिर उहाँहरू गएपछि त्यहाँको जनताले, प्रधान पञ्चले, स्कुलका मास्टरहरूले निवेदन गरे। अनि यहाँ यसरी क्रिस्चियनहरू बढे, इसाईहरू बढे, यहाँ धेरै उनीहरू फैलिँदैछन्, यसलाई रोकथाम गर्नु पर्यो, कसरी हुन्छ भनिकन भनेपछि सिडिओले हामीलाई बोलाए, त्यो मान्छे को बोलाऊ भने। बेलुकीतिर हामीलाई गर्मीयामको थियो, वैशाखको महिना, मेरो विचारमा 4:30तिर उनीहरूले हामीलाई यस्तै बोलाए। एउटा कटुवा ल्यायो दिउँसो, तपाईँहरूले दुईजनालाई बोलाएको छ, तिनजनालाई, कलकत्ते नरबहादुर घरती, पदमबहादुर घरती र मोहन सिंह भन्ने व्यक्तिलाई सिडिओले बोलाएको छ, तपाईँहरू आउनु पऱ्यो भनिकन आएर उसले हामीलाई लिएर गयो। त्यतिकै जाँदा 2.5 घन्टा जति सिडिओसँग कुराकानी भयो। हामीले एक एक गरेर उनीहरूले सोधे, अन्तमा छोड्छौ कि छोड्दैनौ भने, हामीले छोड्दैनौँ भनेपछि त्यतिखेरसम्ममा घाम डुबिसकेको थियो। वैशाखमा त्यति झट्टै अँध्यारो त हुन्थेन। के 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 गर्दा गर्दा पछि धन्नै बाटो नदेखिने धमिलो धमिलो हुने अवस्थामा बेलुकी साँझ पख लौ घर जाऊ, भोलिपल्ट चाहिँ तिमीहरू हामीसँग जाने भनिकन हामीलाई पठाइदिए। त्यतिखेर फेरि गाउँको सबै जनताहरूले के भनेछन् त गऱ्यो भने, कहाँ हो नि यिनीहरूको पासमा धेरै किताबहरू छन्, बाइबल छन्, भजन छन्, बजाउने सामानहरू छ, त्यो सबै जफत गरिदिनु पर्यो भने। त्यसपछि सिडिओले त्यहाँ पुलिसहरू थिए, उनीहरू लैजाऊ, तिमीहरूले जे जस्तो यिनीहरूको सामान छ त्यो लिएर आउनु भनिकन भन्यो। हामीलाई चाहिँ भोलि बिहान आउनु भने, बिहान नै तिमीहरू यहाँ 6 बजे आइपुग्नु, 6 बजे आइपुग्नु भने बेलुकी राति चाहिँ सरसामान करिब 9:30-10 बजीसम्ममा सबैको घरमा खोजी गर्नु त पाएन, तर 3-4 घर चाहिँ खोज तलासी गरे। बिहान हामी 6 बजे त्यहाँ पुग्ने बेला त उनीहरू त हिँडिहालेछन् सिडीहरू। किन हिँडेछन् त गऱ्यो भने अब यो पूर्वतिर जान लाग्छौँ हामी, यिनीहरूलाई लिएर कहाँ जानु, हामी लाँदैनौँ, तपाईँहरूले यिनीहरूलाई छेकथुन जति गर्न सक्नुहुन्छ गर्नुहोस्, यिनीहरूलाई भेट्नै नदिनु, सङ्गतिमा भाग लिनै नदिनु, जे जे कार्यक्रम यिनीहरूको हुन्छन् त्यो हरेक कार्यक्रममा तपाईँहरू चाहिँ पुगेर यिनीहरूलाई भेट्न नदिनु भनेर सल्लाह दिएपछि त्यसै नै गरे हामीले। अनि यिनीहरू कथमकाल छोडेनन् गरे भने हामी पुलिस लिन पठाउँछौँ र फेरि यिनीहरूलाई पक्रेर सुर्खेतमा जेलमा राख्छौँ भनेर सिडिओहरू चाहिँ पूर्वतिर गएछन्। अनि गाउँलेहरूले हामीलाई त्यो बेलामा एक महिना लगाएर चाहिँ दुःख दिए। हामीलाई सङ्गति गर्थ्यौँ, त्यो सङ्गति आइतबारको दिनमा गर्थ्यौँ, त्यो पनि बन्द। बाल सङ्गति गर्थ्यौँ, त्यो पनि बन्द। बुधबारको दिनमा प्रार्थना सभा गर्थ्यौँ, त्यो पनि बस बन्द भयो, होइन। र उनीहरूले चाहिँ मलाई गुमीमा ल्याउँदा 60 रुपियाँ चाहिँ तपाईँलाई पैसा दिन्छौँ महिनाको, खाना खान दिन्छौँ, बस्ने घर उपलब्ध गरिदिन्छौँ भनेको थियो। र मलाई पदमबहादुरको घरमा चाहिँ हामीले बस्ने व्यवस्था मिलाइदियो गोठमा, माथि थारामा। उनीहरूले रासन पानी उठाएर दिने, सबै विश्वासीहरू मिलेर। त्यतिखेर 9-10 घर जति थिए। अनि म दोस्रोचोटि चाहिँ गुमी आउँदा त्यतिखेर विश्वासीहरू थिए, रनसरी, भीमकली, धनबहादुर पाण्डेका बाआमा, अनि यिनीहरू अलिक पल्लो गाउँमा थिए, नरबहादुर कलकत्ते भन्ने, पदमबहादुर, चन्द्रसिंह गुरुङ, रनसरी, भीमकली, यिनीहरू थिए। त्यसपछि म फेरि फर्केर 2034 साल जेठको महिनामा फर्केर, त्यतिखेर मेरो माइली छोरी जन्मिएको थियो, हामी फर्केर गयौँ। अनि पदमबहादुर र यिनी भाइहरूले पनि भने अब के गर्ने, अब हामी यहाँ सङ्गति गर्नु पाएनौँ, त्यस कारण तपाईँ केही समय फर्केर जानु भनेर हामी फर्केर गयौँ। म फेरि फर्केर खजुरा गएँ। त्यसपछि यो इतिहास चाहिँ म गइसकेपछि फेरि यो गुमीको मान्छेहरूलाई पक्राउ भयो यहाँ भदौ असोजतिर। र म 34 साल वैशाखमा गएपछि कुन महिनादेखि हो, 34 सालबाट आइएनएफ फेरि सुर्खेतमा सुरु भयो। र हाम्रो पौल दाजुसँग हामी नेपालगञ्जै पहिला भेट भयौँ, पछि यहाँ सुर्खेत आउनुभएको रहेछ। जब उहाँहरूले अघि नै भन्दै गर्दा सङ्गति गरिरहेको बेलामा पुलिस आएर पक्राउ गरेर सुरेन्द्र सारू, पदम नेपाली, अम्मरहरूलाई, मानबहादुर नेपालीहरूलाई कतिजनालाई चाहिँ छोडिदिएछन्। अनि
धनगिरी पनि। धनगिरी पनि।
हो धनगिरी, धनगिरी र पदम नेपाली सुरेन्द्रलाई 5-5 महिना जेल, 5-5 महिना भएछ र अरूलाई चाहिँ छोडिदिनुहोस्। अनि त्यही बेलामा हाम्रो पल दाई र सायद दिदी हुनुहुन्थ्यो कि नि, ज्योति निवास जानुभयो। यो हिजो भन्नुभयो कि अस्ति यो हप्तामा हाम्रो त्यहाँ यस्तो यस्तो भयो, पक्राउ भयो, फल्ना फल्नालाई चाहिँ थुनाउमा छ भन्नुभयो। त्यो चाहिँ उहाँहरूले चाहिँ मलाई खबर दिनुभयो र म सुर्खेतमा 2033 साल त्यतिखेर कोही क्रिस्चियन चाहिँ यहाँ सुर्खेतमा थिएन, वीरेन्द्रनगरमा कोही क्रिस्चियन थिएन। यो सुर्खेतको यो भेरी अञ्चलको इतिहासमा चाहिँ पहिलो विश्वासी चाहिँ गुमीमा, त्यसपछि गुमीको पहिला विश्वासी मण्डली बनेको 34 सालबाट फेरि आइएनएफ आएपछि यहाँ बिरामी अघि दाइले पावलले चाहिँ नर्मन सार्कीको कुराकानी गर्नुभयो। नर्मन चाहिँ यहाँको पहिलो विश्वासी हुनुहुन्छ। म फर्केर फेरि 46 सालमा 47 सालमा आएँ है। बिचमा पनि आयौँ, म 43 42 43तिर पनि गुमीमा यहाँ आइयो। म जुम्ला पुगेँ, आइएनएफमा एक रात बसेर पनि गएँ। तर त्यतिखेर उहाँहरू मिलेर सङ्गति गर्नुहुन्थ्यो। र सुर्खेतको वीरेन्द्रनगरको पहिलो विश्वासी नर्मन पहिलो 47 45 सालतिर सङ्गति हुने चाहिँ इतराममा। र म सुर्खेतमा आइसकेपछि फेरि तित्तर बित्तर भयो, अलिकति विश्वासीहरू चाहिँ प्रशासनलाई धेरै दुःख दिइसकेपछि अहिले जो इतराम खोला छ त्यहाँ एकजना दाइ कसको त्यहाँ खोलाको छेउमा सङ्गति हुन्थ्यो। पछि फेरि त्यो सङ्गति वर के मिसनरी हुनुहुन्थ्यो? तपाईँ गएपछि को हुनुहुन्थ्यो याद छ तपाईँलाई? मिसनरी के नाम
गएपछि म थाहा छैन।
हो? नै तपाईँ हुने बेलामा John ली, अर्को रेनहार्ड भन्दा अर्को एकजना हुनुहुन्थ्यो, त्यो रिया हुनुहुन्थ्यो, रियाभन्दा अर्को एकजना हुनुहुन्थ्यो, त्यो हाम्रो कालीप्रसाद पाण्डेको घरको यतापट्टि।
No, we came first, Miguel. I can't.
एलएस कसले आउनुभयो? एलएस आउने कहिले हो? एलएस।
ए म आउने बेलामा यहाँ एलोस यहीँ हुनुहुन्थ्यो।
होइन, एमर्सन
It was Von Berg, Jan von Berg, Jan von Berg.
Van Berg, Jan van Berg doctor हुनुहुन्थ्यो।
And John Lee was still here.
John Lee पनि, who was across?
अझै अर्को नाम भन्नुहोस् न।
It was
Who was across from?
त्यो बाटैमा माथि
Ria was across the road from Von Berg's.
Yeah. Betty Newman first, and then Rhea.
के उहाँ धेरै अलि लामो समय बस्नुभयो, त्यसपछि
And then
Oh, अरू
पर सरेको थियो। अनि त्यसरी हाम्रो सुर्खेतमा बिस्तारै बिस्तारै सङ्गति यहाँ भयो। अनि यहाँ सङ्गति गर्ने बेला पहिला दार्जिलिङबाट आएको चाहिँ एकजना प्रधान,
Gertrude. Myers, the Myers came. Dr. Meyer, sorry, yeah. Go ahead.
हो, एकचोटि हामी विदेशीहरू 17 जना थियौँ र नेपालीहरू पनि कति, तर
Goodbye.
र मेरो इतिहास चाहिँ यति नै हो। अनि 47 सालमा आएपछि हाम्रो पहिला इतराममा सङ्गति, दोस्रो सङ्गति हामी यहाँ गऱ्यौँ। र अलि अर्को अघि नै एउटा कुरा उठेको थियो कि यो हाम्रो एजी चाहिँ पहिला हामी एनसिएफसित नै थियौँ। पहिला कुनै पनि डिनोमिनेसन चाहिँ नेपालमा थिएन, विश्वासी सङ्गति हुन्थ्यौँ। 75, 76, 77सम्ममा, 78, 79सम्ममा हाम्रो सङ्गति चाहिँ काठमाडौँ ज्ञानेश्वर पुतली सडकमा हामी वर्षमा एकचोटि भेट हुन्थ्यौँ। तर 2037 कि 38 सालबाट 1980बाट एजी चाहिँ अलग भयो। 1980मा हाम्रो संस्थापक हिसाबले चाहिँ हामी अलग भयौँ।
Thank you. मैले यो कुरा फेरि ल्याएँ किन भनेपछि एउटा परिवार हुनुहुन्थ्यो, I don't have picture now, who adopted kids from here,
Camps.
right? And do you know about this family?
Stan. Stan and Marilyn Camp.
Daughter from here, daughter, छोरी,
I'm here. Okay. Huh? Hmm?
एकजना एउटा छोरीलाई एडप्ट गर्नुभएको थियो यहाँबाट, सुर्खेतबाट। तपाईँलाई थाहा छ त्यसको बारेमा?
अलिकति मलाई शुक्लाले बताए।
होइन, त्यो
यहाँबाट।
Suklal was here too. He was Nepali, but the Bridget,
सरी, यो चाहिँ फेरि पर्सनल कुरा आयो फेरि।
यो त जर्मनीको परिवार पनि नेपाली केटाकेटी एडप्ट गरेको।
तर यहाँको हाम्रो राजुको बहिनी हुनुहुन्छ। एनिवे, अरू केही प्रश्न छ भने यसको बारेमा तपाईँहरू गर्न सक्नुहुन्छ, नत्र भने म चाहिँ यसलाई चाहिँ anything that you want to add here, केही प्रश्न छ केही यसको बारेमा?
अघि नै अलिकति मैले त्यो टच गर्नु पर्थ्यो। नेपालको क्रिस्चियनको सम्बन्ध चाहिँ दार्जिलिङसँग छ, अनि नेपालको क्रिस्चियन मिसन सुसमाचारको सम्बन्ध चाहिँ बिहार बेतिया मोतिहारीसँग सम्बन्ध छ। डङ्कन अस्पतालदेखि धेरै रिलेसनसिप पोखरा, काठमाडौँ, बुटौल, पहिला चाहिँ डङ्कन अस्पताल वीरगन्जदेखि सम्बन्ध छ। पश्चिमको चाहिँ लखनऊ, बहराइच, रुपैडिया यो यतातिरको सम्बन्ध छ गऱ्यो भने पहिला पहिला यो पत्र पत्रिकाहरू छाप्ने कामहरू नेपालीमा चाहिँ अघि हजुरले एउटा जीवन ज्योति भन्नुभयो, त्यो चाहिँ बेतियामा थियो, मोतिहारीमा।
प्रकाशन।
म त्यहाँ विश्वास भएपछि पत्र पत्रिका निकाल जीवनको बाटो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने पत्रिका चाहिँ नेपाली चाहिँ बेतियामा, इन्डियामा त्यहाँ बेतियाको चाहिँ मोतिहारीमा चाहिँ छापियो। किनभने यो चाहिँ मल्लकालीन समयमा पृथ्वीनारायण शाहको पालामा चाहिँ काठमाडौँको नेवारहरू इसाईहरूलाई निकालेर देश निकाला गरेपछि बेतियामा गएर, बिहारको बेतियामा गएर बसोबास बसेको हुनाले नेपाली क्रिस्चियनहरू चाहिँ बेतिया, चम्पारण र मोतिहारी त्योमा नजिक परेको हुनाले त्यहाँनिर एउटा प्रेस छापाखाना थियो। भाइ चाहिँ नेपाली, उहाँको श्रीमती चाहिँ
बेलायतको जेल कुक।
हो जेलको उहाँ चाहिँ हुनुहुँदैछ। त्यो चाहिँ मैले थाहा भएको कुरा चाहिँ तपाईँहरूलाई भने। र हामीले प्रयोग गर्ने सुसमाचारको पत्र पत्रिका चाहिँ हामी बेतिया मोतिहारीबाट चाहिँ प्राप्त गर्छौँ। म खुदै त्यहाँ प्रेसमा गएर लिएर आएको छु। जेलको भन्नु।
हो, जेल कुक पहिला घरिघरि हाम्रो घरमा पनि दार्जिलिङमा आउनुभएको थियो। अनि नेपाली भजन सङ्ग्रहमा उहाँको गीतहरू छन्, कुन हो मलाई थाहा छैन, तर तिनीहरू छन्। अनि डोको लिएर डोकोभित्र इसाई किताब राखेर ओखलढुङ्गातिर जाने तर खाली खुट्टा। अनि के त्यो मोतिहारी प्रेस त्यो नेपाली इसाई साहित्य सङ्घ बन्द अलिक पछि, तर पहिला हामीबाट किताब पाएर जानुहुन्थ्यो।
हो।
अर्को रन बायट, म हाई स्कुलमा हुँदा रन बायट भन्ने व्यक्ति नेपाली गीतहरू, इसाई गीतहरू, भजनहरू बटुलेर टेप रेकर्डरमा गाएको टिपेर त्यो सुनेर हाम्रो घरमै बसेर पियानोमा त्यो आवाज अनुसार त्यो लय लेखेर त्यो नेपाली पहिलो नेपाली भजन सङ्ग्रह त्यस यो लय सहित त्यहाँ छापेको थियो। अनि त्यो बनाउने काम, बटुल्ने काम र बनाउने काम उहाँले गर्नुभयो। लगभग 400 मात्रै थियो, अहिले 700 कति भजनहरू छन् कि।
यो क्रिस्चियन मण्डलीभित्रको ऊ मात्र नभएर इभन हाम्रो नेपाली भाषामा पनि हाम्रो पहिला पहिला नेपाली पढ्थ्यौँ नि हामी कक्षा 1 2 3 4 5 6 7 8 9 सम्म चाहिँ जुन टेक्स्ट बुक लेख्थ्यो नि, त्यो लेख्ने व्यक्ति तारानाथ शर्मा है, उहाँ पनि दार्जिलिङको हुनुहुँदो रहेछ। Taranath, the one who develop curriculum in Nepal from Darjeeling. हामीले पढेको चाहिँ हाम्रो पालामा पढेको किताबहरू तारानाथ शर्मा भनेर चिन्छौँ सबैजना, अहिले उहाँ हुनुहुन्न, उहाँ सर पढ्नु भएको होइन, उहाँ नै हो जुन चाहिँ वास्तवमा दार्जिलिङ। सो नेपाली भाषाको अलिकति लिट्रेचरमा चाहिँ सहायता दार्जिलिङको छ भन्ने कुरा त्यहाँबाट पनि देख्न सकिन्छ। या लास्ट क्वेसन तपाईँहरूसँग पनि गर्नु सक्नुहुन्छ। मिसन then पहिलाको मिसनको तरिका गर्ने अहिले के भिन्न देख्नुहुन्छ या कस्तो लाग्छ तपाईँलाई? अब त्यस बेलाको जमानामा त 25 पैसा पाउने कुरा हुनुहुन्थ्यो, अनि त्यो प्यासन, अनि त्यो 6 घन्टा हिँड्ने अङ्कल हिँड्नुहुन्थ्यो, तलमाथि हिँड्नुहुन्थ्यो, भूमिबाट तल हिँड्नुहुन्थ्यो। सो अहिले अझै पनि हिँड्नुहुन्छ होइन। अहिले do you see any shift, केही परिवर्तन रूपान्तरण भएको छ, केही चेन्ज भएको छ?
हो, मेरो आमा र बुवा म 8 महिना हुँदा दार्जिलिङ पुग्नुभएको थियो। अनि 2 वर्षको लागि भाषा सिक्ने काम थियो, नेपाली भाषा। त्यसपछि त्रिभुवन भर्खरै राणाहरूबाट शासन लिएको थिए र नेपाल विकासको लागि खोल्नु थालेको थियो। अनि दार्जिलिङको नेपालीहरू मेरो बुवालाई एउटा बाइबल मिसनरी तालिम दिने बाइबल स्कुल स्थापित गर्नुहोस् भने गर्नुभएको थियो। यसकारण आइएनएफ पहिला 52 साल नोभेम्बरतिर पोखरा पस्नु पाए। अनि पहिलो मण्डली त्यहाँ थियो पोखरामा। त्यसपछि किनभने नेपालीहरू आइएनएफ को सदस्यहरू थिए त्यतिखेर। त्यसपछि युएमएन 54 सालमा स्थापित भयो अनि सुरु भयो। अनि त्यो स्थापित गर्ने समितिमा मेरो बुवा पनि हुनुहुन्थ्यो। अनि उद्देश्य के थियो भने तपाईँको प्रश्नसँग मिल्ने, सबै सम्प्रदाय आफ्नो काम सुरु नगरोस्, तर सँगसँगै मिलेर एउटै स्वरले अगाडि बढ्नु विचार गरेर 9वटा बिन्दे मिसन सँगसँगै कसरी काम गर्ने भनेर मेरो बुवाले तिनीहरूको सबै सिद्धान्त सँगसँगै हेरेर हामी कुन कुरोमा सबै एक, अब वास्तवमा प्राय जस्तो सबै कुरो एकनास हो। कोही सानो सानो कुरा काम गर्ने तरिका, बप्तिस्मा दिने तरिका इत्यादि अलिक फरक होला, तर त्यो महत्त्वपूर्ण होइन। तर हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, उहाँले हाम्रो उद्धार गर्नुहुन्छ, यो सबै मिल्छ, 95% मिल्छ। त्यसकारण त्यो विश्वासको कुरा त्यसमा बनाएर तिनीहरू सबै लु हामी सँगसँगै काम गरौँ। अनि म पनि, मेरो बुवा र म दुवै लुथरन पास्टर हौँ, तर हामी लुथरन मण्डली स्थापित गरेनौँ। हामी बाइबलको कुरा विश्वास बुझ्ने किताबहरू तिर विचार गर्यौँ। किनभने बाइबल एकदम स्पष्ट छ भने पवित्र आत्मा को काम त्यसद्वारा भइहाल्छ। किनभने प्रेरितहरू बाइबल लेख्दाखेरि उही पवित्र आत्मा तिनीहरूलाई डोर्याउनु भयो हो कि, अनि त्यही वचनद्वारा हामीलाई पनि दोहोऱ्याउन सक्नुहुन्छ। अनि मण्डली त्यसरी स्थापित भयो। तर 91 सालमा नयाँ संविधान भयो हो कि। त्यो संविधान भएपछि अब त्यो संविधान बनाउँदाखेरि काठमाडौँमा 12वटा मण्डली थिए, एउटा बाइबल स्कुल थियो। अनि त्यसपछि नयाँ संविधान अनुसार विश्वासको स्वतन्त्र थियो, अनि मान्छे आफ्नो धर्म परिवर्तन गर्न सक्थ्यो। अनि अचानक हरेक ज्ञानेश्वर मण्डलीको हरेक घरेलु सङ्गति एउटा मण्डली भयो। अनि 3 सालपछि 60 मण्डली, 60-63 मण्डली थिए। त्यसै अझै 2 वर्षपछि 83 मण्डली थिए। हामी 2010 सालमा आउँदाखेरि 1000 मण्डली थियो भन्थे। अहिले कति 3000 होला कि त्यस्तै, काठमाडौँ बेसीमा मात्रै हो कि। सुनसरी जिल्लामा, झापा जिल्लामा 600-600 मण्डली थिए हो कि। अब यहाँतिर अलिक थोरै, तर पूर्वतिर एकदम चाँडै बढ्यो। र त्यो त्यतिखेर धेरै बिन्दै मण्डलीहरू नेपालमा मिसन खोल्छौँ भन्न थाल्यो। अनि नेपालीहरूलाई यो एक दुई पास्टर बोलाएर लु हामी तपाईँद्वारा एउटा बाइबल स्कुल स्थापित गर्छौँ, पैसा दिन्छौँ, तर हाम्रो सम्प्रदायको विषय सिकाउनु पर्यो। अनि सम्प्रदायहरू एकैचोटि प्रशस्त थियो। तर परमेश्वरको योजना के हो? परमेश्वरको योजना मण्डली फैलियोस्। एक बाइबल स्कुलले 1000 पास्टर निकाल्न सक्दैन एकैचोटि। मेरो बुवाले स्थापित गरेको बाइबल स्कुल 60 वर्षपछि 1000 विद्यार्थीलाई तालिम दिएको थियो। तर काठमाडौँमा अब 2-3 वर्षभित्र, त्यो समाधानको 2-3 वर्षभित्र लगभग 100 बाइबल स्कुल कि बाइबल तालिम कि बिएसम्मको, बिटिएचसम्मको सेमिनरीहरू थिए। अनि हरेकले धेरै मान्छे तयार गर्दै हुनुहुन्थ्यो अनि देशभरि फिजियो। मण्डली यति चाँडै बढ्दै थियो कि 2-4 बाइबल स्कुल प्रबन्ध गर्न सक्दैन थियो। तर एकैचोटि धेरै बाइबल तालिम स्थापित भयो। अनि यो अब सम्प्रदाय बिन्दै भए पनि म चाहिँ एजीसँग फोर स्क्वायर त्यो अर्को किसिमको पेन्टिकस्टलसँग, ब्याप्टिस्टसँग, एङ्ग्लिकनसँग काम गरेको छु। अनि सँगसँगै अब अमेरिकामा एउटा दक्षिण एसियाको भारत र श्रीलङ्काको मान्छेबाट मण्डली जम्मा गर्ने काममा म एङ्ग्लिकन पास्टरसँग काम गरेँ हो कि। यस्तै अब आइएनएफमा धेरै बिन्दै मण्डलीको मान्छेसँग, युएन धेरै बिन्दै मण्डलीको मान्छेसँग सँगैसँगै काम गरेर अगाडि बढ्यो। त्यसकारण हामी हरेक सम्प्रदायको शक्ति के हो त्यसबाट हामी सिक्नु पर्यो। अनि एकअर्कालाई झुट्ट शिक्षक बन्नु हुँदैन। अब झुटो शिक्षक स्पष्ट गरी के भन्छ यो सच्चाइ त्यो स्पष्ट गरी इसाई होइन हो कि। तर हामी सबै बिन्दै मण्डली भए पनि, बिन्दै सम्प्रदाय भए पनि सँगसँगै काम गर्न सक्छौँ अनि गर्नु पर्यो। किनभने मत्ती, मार्कुस, लुका, यूहन्ना अलिक फरक फरक छन् हो कि, तर एउटै येशूको बारे बताएको छ।
त्यसकारण हामी चारैवटाबाट पढ्छौँ। एउटा छानेर अरू तिनजना झुटो शिक्षक बन्दैनौँ। तर यो मर्कुस छ कि मत्ती छ, अनि त्यसमा थप लुका अझै लेख्यो, अनि थप यूहन्ना अझै लेख्यो। त्यसकारण अझै सिक्छ, किनभने हरेक सम्प्रदाय एउटा जागरुकताबाट निस्किआयो। अनि त्यही जागरुकताभित्र भएको मान्छे ए यो विशेष पाठ, यो विशेष पाठ, यो विशेष पाठ एकदम ठुलो कुरो हो। त्यसकारण अरूलाई सिकाउँदाखेरि त्यो कुरोलाई जोड दिन्छ अनि विशेष सम्प्रदायको विशेष शिक्षा निस्किआउँछ। जसरी नेपालमा एउटा ठुलो कुरा चङ्गाइद्वारा कि दुष्ट आत्माबाट छुटकारा पाएर धेरैजना इसाई भएका छन्, हो कि होइन? कि यो सत्य कुरो हो। अनि पास्टरको तालिम दिँदाखेरि कसरी प्रार्थना गर्नु त सबै सिकाउँछ, हो कि? हरेक मण्डलीमा त्यो गर्छ। अब तरिका अलिक फरक हुन्छ, कोही चिच्याएर, कोही बिस्तारै बोलेर, कोही बाइबल टिपेर ठानेर। मान्छे, तर येशूले त्यो कुरा हेर्नुहुन्न, मनको विश्वास हेर्नुहुन्छ अनि जवाफ दिन्छ, अनि मान्छे येशूमा विश्वास गर्छन्। हगि एक थप्पड खाए पनि विश्वास गर्छन्, किनभने निको भयो। अनि त्यो निको, त्यसरी निको भएको मान्छे अझै एउटा बाइबल लिएर अरूको लागि प्रार्थना गर्दाखेरि थप्पड पनि मार्छन्। दार्जिलिङमा चलन त्यही हो। तर होइन, म काठमाडौँको बाइबल स्कुल प्रमुखहरूसँग कुरा गर्दाखेरि यस्तै कुरा गर्दै थिएँ।
अब चाहिँ छैन होला हुन्छ।
अनि हामी सुर्खेत बागदेखि बागलुङ गयौँ। अनि त्यहाँ अञ्चलाधीश मलाई भनेको थियो, लु मेरो अञ्चलमा मण्डलीहरू छँदै छैन, त्यसकारण नयाँ मण्डली स्थापना नगर्नु भनेको थियो। त्यही शनिबार हामी घर गएर मण्डली सुरु गऱ्यो। अनि हामी गीत गाउँदा गाउँदै बाहिर त्यही गीत अरूले गाइरहेको थियो। अनि हामी हेऱ्यो, ए हाम्रो सामान आइपुग्यो। दार्जिलिङको तामाङले बोकेर ल्याएको थिए। अनि एकजना, मैले तिनीहरूलाई पैसा दिँदाखेरि एकजना, तपाईँबाट बाइबल किन्न सक्छु? अँ सर, म बाइबल बेचेँ। अनि यसरी यसरी बोक्दाखेरि आहा, यस्तो बाइबल पाउनु एकदम खुसी छु। अनि हेर्दाखेरि मैले भने, तपाईँ कुन क्लाससम्म पढ्नुभयो? ए म कति पनि पढेको छैन। काम के छ यो बाइबलको? ए यसमा सुत्नु पर्छ, राम्रै सुत्छु। अनि मान्छे बिरामी भयो भने प्रार्थना सहित एक थप्पड मार्नु पर्यो। अनि त्यो गाउँै गाउँ इसाई हुन् त्यहाँ दार्जिलिङमा। कि त्यस कारण चलन अलिक फरक भए पनि येशूको चेला हुन्। अनि मैले भने होइन, अब पढ्न सिक्नुहोस्, किनभने बाइबलमा यसको बारे धेरै कुरा सिक्न सक्नुहुन्छ। अनि दैनिक जीवनमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, राम्रै सिक्नुहुन्छ। अघि बाइबलको प्रिन्सिपल अगाडि त्यो भन्दाखेरि एकजना, म भर्खरै त्यहीँ थिएँ अनि अहिलेसम्म त्यस्तै गर्दैछन्।
तर बाइबल प्रिन्सिपलको अगाडि त्यही भने।
त्यो कति वर्षपछि, 20-30 वर्षपछि त्यस्तो भनेको थियो हगि। त्यसकारण त्यही कुरा बुझ्नु पर्यो अनि आपसमा सङ्गति गर्नुपर्छ, सँगसँगै काम गर्नु पर्यो अनि एकअर्कालाई साहस दिनु।
दक्षिण अमेरिकामा सबभन्दा चाँडै मण्डली चाँडै बढ्ने सहरहरू कहाँ छन् भने जहाँ भिन्दै सम्प्रदायको पास्टरहरू सबै मिलेर प्रार्थना गर्छन्। मिलेर प्रार्थना गर्नु एकदम असल कुरो हो। अनि अमेरिकामा पनि, हाम्रो युनाइटेड स्टेट्समा पनि जहाँ मण्डलीको पास्टरहरू भिन्दै सम्प्रदाय भए पनि सँगसँगै मिलेर प्रार्थना गर्छन्, एकदम राम्रो सङ्गति हुन्छ अनि आत्मिक शक्ति पनि बढ्छ। म न्युयोर्कमा सहरमा 8 वर्ष पास्टर काम गरेँ अनि त्यहाँ प्राय असेम्ब्ली अफ गड को मान्छेसँग प्रार्थना गर्थे अनि एकअर्कालाई साहस दिन्थ्यो। त्यसकारण यो कुरा राम्रो हो।
Thank you uncle.
अब अहिले चाहिँ वचन त परमेश्वरको बाइबल त एउटै हो, तर काम गर्ने अहिलेको युगमा अलि परिवर्तन गर्नुपर्छ जस्तो मलाई लागेको छ। र अहिले चर्चहरूले सामान किन्नुभन्दा पनि हामीले सामान बनाएर अरूलाई दिनु, बिक्री गर्नु, उत्पादन गरेर अरूलाई चाहिँ बेच्नु चाहिँ गर्ने पोलिसी चाहिँ चर्चले चाहिँ सिक्नु बहुत जरुरी छ जस्तो मलाई लाग्छ। सामान किन्ने मात्रै गर्दा हामीले चाहिँ पैसा चाहिन्छ, हामीले उत्पादन गरेर बाहिर सामान पठाउन सक्यौँ गऱ्यो भने त्यो चाहे शिक्षा होस्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो व्यापारमा होस्। र सुरुका मिसनरीहरूले पनि यसमा चाहिँ भविष्यको लागि, आउने जेनेरेसनको लागि उद्योग धन्दा गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ उहाँहरूले दिन चाहेको। जब म रुपैडियामा थिएँ, धेरै जसो हामी चाहिँ रुपैडिया मिसनसँग टच थियौँ। त्यहाँ जुत्ता सिलाउने व्यवसाय सिकाउने, टेक्निकल कुराहरू चाहिँ कारखाना खोलेर चाहिँ चर्चलाई सिकाउने, विशेष गरिकन प्रचारकहरूलाई त्यस्तो पनि अभ्यास भएको रहेछ। र अर्को कुरो, अब अहिलेको सुसमाचार फैलाउने पोलिसीमा हामी चर्च अन्तर्गतबाट सुसमाचार सुनाउन जाने, के लिएर जाने, के भन्न जाने, एउटा तरिकाले चाहिँ हामी पूर्ण गर्न सक्छौँ, एउटा औजारलाई राम्ररी बनाउन सक्छौँ, तर सुसमाचार मात्रै सुनाउन त्यहाँ गयौँ गऱ्यो भने एकछिनको लागि मात्रै हुन्छ, मान्छेले त्यति बुझ्दैनन्। त्यस कारणले अहिले अब हामीलाई कृषि उत्पादन गर्न बहुत जरुरी छ। अहिले अब हामीलाई यो सहर बजार हुँदी बत्ती, पानीका धाराहरू बनाउने यो ट्रेनिङ लिनु बहुत जरुरी छ। र अलि शिक्षित व्यक्ति, मास्टर डिग्री गरेको मानिसहरू हुम्लामा, डोल्पामा, विभिन्न जिल्लाहरूमा जान बहुत जरुरी छ। त्यहाँ गएर एउटा विद्यालयमा चाहिँ भोलिन्टियर चाहिँ म 6 महिना पढाइदिन्छु भन्नुहुन्छ भने खुसीसँग उनीहरू चाहिँ म्याथ, इङ्ग्लिस, साइन्स पढाउने टिचर चाहिँ उनीहरूलाई चाहिएको छ। र हामीले हाम्रो मान्छे त्यहाँ हामीले चर्चले त्यो तयार गरेर पठाउन सक्यौँ गऱ्यो भने सदुपयोग हुन्छ।
बाइबल मात्रै लिएर प्रचार गर्नेको ट्र्याक्सहरू दिने जमाना अब मलाई अब यसलाई परिवर्तन गर्नुपर्छ जस्तो लागेको छ। र सिपमूलक कार्यक्रमहरू चाहिँ चर्चमा अत्याधिक मात्रामा मैले सिक्नु गर्नु परेको छ। तर अब हामीलाई बुझ्न बुझाउन चाहिँ गाह्रो छ। नेपालमा कुनै पनि कारखाना आविष्कार गर्ने मान्छेहरू चाहिँ छैन। सबै सामानहरू ल्याएर यहाँ कारखाना जोडेर भत्क्यो बिक्री गऱ्यो भने पनि फेरि बनाउनु बाहिरको मिस्त्री बोलाउनु जानुपर्छ, भारतमा जानुपर्छ। त्यस भएको हुनाले अब बाहिरका देशहरूले एकदमै राम्रो क्वालिटीका माल सामान निकाल्छन्। नेपालमा चाहिँ हातले बुनेका मालहरू चाहिँ धेरै बाहिर जान सक्दैनन्। र अहिले समग्रमा छोटकरीमा भन्नुपर्दा चर्चले एउटा नयाँ रणनीति अपनाउनु बहुत जरुरी छ। मान्छे बढी छ, सेवा गराइ चाहिँ कम छ है। मान्छे हामी धेरै 8 अरब मान्छे चाहिँ जनसङ्ख्या पृथ्वीमा बढेको छ। यो 8 अरबलाई चाहिँ लाउने कपडा चाहियो, खाने अन्न चाहियो, यो कहाँबाट हुन्छ? नेपालको जमिनहरू त अब अहिले मान्छेले कमाउन छोडे, खेतबारी जो जति थिए अब सबैको अहिले पहाडी भेगमा, भित्री मधेसमा, तराई बाहेक भित्री मधेसमा चाहिँ हिमाली भेगमा चाहिँ मान्छेले अन्नै लगाउन छोडिहाले। त्यस कारणले अब अहिले सुसमाचार सुनाउने कुरा तपाईँ नेपालगञ्जबाट बाटो बाटो हिँडेर जानुहोस्, प्रत्येक गाउँको छरछिमेकीलाई सोध्नुहोस्, बाइबल मेरो पासमा छ, फल्ना समयमा दिएको, फल्ना समयमा दिएको। स्विजरल्यान्डबाट, अस्ट्रेलियाबाट, न्युजिल्यान्डबाट, विभिन्न जर्मनीबाट, विभिन्न देशका मान्छेहरू नेपालीभन्दा पनि अरू चर्चहरूबाट गएर पनि प्रचार गरेको किताबहरू बेचेको। त्यस भएकोले अब हामीलाई व्यावसायिक रूपमा काम गर्नु बहुत गरी नगऱ्यो भने मान्छेले चर्चको काम चाहिँ सुन्दैनन् है। व्यावसायिक रूपमा चाहिँ हामीलाई गर्नु चाहिँ जरुरी छ। जसै विलियम केरीले जुत्ता बनाएर जुत्ताको काम गरेर सुसमाचार सुनाए, विलियम केरी कि जोन वेस्लीले है, जुत्ताको काम गरे। पावलले पनि तम्बु बनाउन पेसा थियो, लिडियासँग, दबराहरूसँग, यिनीहरूसँग मिलेर तम्बु बनाउने काम गरेका थिए। समय समयमा पावलले आफ्नै हातले व्यवसाय गरेर प्रभुको सेवा गरेको थियो भने अब अहिले हामी प्रचारकहरूले जो मण्डलीका लिडरसिपहरू छौँ, नेपालमा काम गर्ने मिसनरीहरूले पनि बाइबल स्कुल पनि खर्च चलाउन बहुत गाह्रो छ। ठुलो बिल्डिङ बनाएर काठमाडौँको हाम्रो एनटिसीको बिल्डिङलाई 1.5 लाख रुपियाँ चाहिँ बत्ती पानीको चाहिँ महिनावारी खर्च हुन्छ, बत्ती पानीको पैसा यति खर्च हुन्छ भने अब बाहिरबाट रुपियाँ पैसा आउनु सरकारले चाहिँ प्रतिबन्ध लगाएको छ है। कसले कसरी कहाँबाट गर्छ त्यो आफ्नो ठाउँमा होला। ब्याङ्कमा भारतले चाहिँ नेपालमा पैसा पठाउँदा कसले पठाएको छ, तेरो को मान्छे छ, कसलाई पठाउने हो, के कारण हो सोध्छ। नेपालबाट चाहिँ बाहिर भारतमा पैसा पठाउन पनि सरकारले अस्पतालमा पठाउन दबाईको बिल ल्या हुन्छ, दबाईको बिल ल्या, सबै कुराहरू चाहिँ रुपियाँ पैसाको कारणमा खासै गरेर अझै बीजेपी सरकार चाहिँ भारतमा आएपछि र नेपाल ब्याङ्क राष्ट्र ब्याङ्कले चाहिँ बीजेपी सरकारले चाहिँ नेपाल सरकारलाई लेखेको छ पत्र, र ऊ चाहिँ दुईवटा कुरा, एउटा क्रिस्चियन धर्म फैलाउनुको कुरा, एउटा चाहिँ मुसलमानहरूको लागि बहुत केयरफुल छन् भारत सरकार, टेररिज्म। र अहिले अब मलाई कस्तो लाग्छ गऱ्यो भने हामीले सिप सिक्नु बहुत जरुरी छ। मैले त्यहाँ बाँसको काटेर ढुङ्ग्रोहरू बनाएको थिएँ, फुलदानी सानसानो ठिक्क ठिक्कको बनाउने भने हामीलाई बाहिरबाट किन निर्यात गर्नु पर्यो, पलिस लगाएर ठिक्क ठिक्क पार्ने भने कति बिक्री हुन्थ्यो। यस्तै काठका कामहरू काम गरेर चर्चले उत्पादन गर्ने। र अबको रणनीतिहरू चाहिँ आयातीभन्दा पनि निर्यात गर्ने सक्यौँ गऱ्यो भने हामीले चर्च सञ्चालन आफ्नो मिसन चलाउन सक्छौँ है। हामीले एउटा उदाहरण हेर्नुपर्छ। महावीर पुनले सरकारले गर्न नसकेको, राज्यले गर्न नसकेको उनले जिम्मेवारी लिए। अब के भन्नु, लगानी गर्न सकेका छैन, अरबौँ रुपियाँ। हुन त त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण होला, यति बाटो बनाउन चाहिँ पैसा खर्च गरेको छ। म हुन त अब त्यो वडाले त मान्न त मान्ने थिएन, हरेक वडामा बाटो पुगेछ, हाम्रो वडामा बाटो पुग्नुपर्छ भन्ने त आफ्नो ठाउँ त्यो होला। नेपाल सरकारले एउटा गाउँपालिकामा चाहिँ पक्की बाटो पुर्याउनु, हरेक गाउँपालिकाको जहाँनिर गाउँपालिकाको अफिस छ, सेन्टर छ, त्यहाँ पक्की बाटो पुर्याउने र यो कच्ची बाटो गाउँ गाउँ घर घर बाटो पुर्याउने पैसाले खेतीपातीमा लगाउने, पशुपन्छी पाल्नमा लगाउने, घाँस पाल्नमा लगाउने, उत्पादन गर्ने गराउने। दुध उत्पादन हुन्थ्यो, घिउ उत्पादन हुन्थ्यो, मल उत्पादन हुन्थ्यो, अन्न हुन्छ, बाहिर सप्लाई हुन्छ, पैसा आउँछ। त अब सबै चिजहरू चाहिँ अब हामीले किनेर प्लास्टिकको सामानहरू चाहिँ अब खाने बेला आयो नेपालमा। र अहिले यति भन्दै यो केही पुरानो ऐतिहासिक कुराहरू जानकारी र यो कुरा गर्दै गर्दा पुराना बाइबलहरू चाहिँ मैले त्यति ध्यान दिएन। आउने समयहरूमा बाइबल सोसाइटीमा भएका हरेक चर्चले, अब हरेक चर्चले भन्नाले अब यदि जसले सक्छ एक एकवटा बाइबल चाहिँ हामीले पुरानो कहिलेबाट सुरु भएको चर्चमा एउटा लाइब्रेरी जस्तै बनाएर राख्नु जरुरी छ। सो धन्यवाद।
हुन्छ, धन्यवाद अङ्कल, अनि पौल अङ्कल, अङ्कल दाजु के भन्छु म, uncle Becky aunty, thank you for coming. And हामी ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। धन्यवाद तपाईँहरू आइदिनु भयो। अब यो बाइबलको बारेमा यो मसँग चाहिँ यो नेपाली बाइबलको सुरुवातदेखि अहिलेसम्मको रेकर्डिङ छ, नेपाली बाइबल इतिहास, त्यो हेर्न सक्नुहुन्छ, युट्युबमा छ। त्यो चाहिँ खास मैले जुममा नै गरेको पहिला एउटा क्लास लिँदाखेरि, त्यो हेर्न सक्नुहुन्छ नेपाली बाइबल इतिहास, जुन चाहिँ प्रायः चाहिँ यही रिफरेन्समा लिएर। र यो किताब then Nepal's door open भन्ने के किताब छ, आल्मा हेगन। हामीले चाहिँ म चाहिँ प्रयास गर्छु, if I can get in Amazon to buy it, I will get a copy of this one. If not, then you please help me to get one copy for our church. हामी चर्चको लाइब्रेरीमा एउटा राख्नुभएको किताब पनि हेर्न सक्नुहुन्छ। त्यसमा त्यही बाइबल ट्रान्सलेसनको 4-5वटा कति पेजहरू छ अरे, उहाँले भन्नुहुन्छ है। हेरौँ र या यो रेफरेन्सको लागि भएको होस्, इतिहास चाहिँ इतिहासले हामीलाई उत्साह दिएको होस् भन्ने हुन्छ। पास्टर अङ्कल, हजुरले अन्तिम प्रार्थना गर्नु, त्यसपछि हामी छोड्छौँ।